सबैभन्दा पहिले यो दृश्यमा हेर्नुहोस्, जहाँ एकजना महिला र एकजना पुरुष हाम्रो कार्यालयभित्र प्रवेश गर्छन्। उनीहरू बेलुकाको 5:37 कार्यालयभित्र प्रवेश गरेको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। पशुपतिमा चलिरहेको कोटियमका मुख्य डिजाइनर अर्थात् विवादित धर्मगुरु विष्णु भण्डारी उर्फ विष्णु प्रपन्नाचार्यको समाचार रोकाउने उद्देश्यले हाम्रो कार्यालयसम्म आएकाहरू हुन् उनीहरू। सुरुमा त आफूलाई अस्मिता परिचय दिएर कार्यालयसम्म आएकी यी महिलाले दुईजना मात्रै आएको जानकारी गराएकी थिइन्। त्यसै अनुसार रेकर्ड राख्ने काम पनि सकिन्छ, तर त्यसको 3 मिनेटपछि 5:40 अरू दुईजना असम्बन्धित व्यक्तिहरूको पनि प्रवेश हुन्छ। सीसीटीभी फुटेजमा देखिएका यी व्यक्तिको हुलिया हेर्नुहोस्, जहाँ उनीहरूको यो गतिविधिले शंकास्पद व्यक्ति नै हो भन्न सकिने ठाउँ छ। आवश्यक परे जे पनि गर्ने मनसाय बोकेर कार्यालयभित्र प्रवेश गरेको यो दृश्यले प्रश्नै पारिदिएको छ। रातो टी-सर्ट र कालो ट्राउजरको भेषमा चप्पल लगाएर आएका, हातमा ट्याटु पनि खोपेका यी व्यक्तिले आफ्नो शरीरमा केही न केही लुकाएर ल्याएको यसैबाट देख्न सकिन्छ। बारम्बार कम्मरमा हात लैजाँदै लुकाएर राखिएको केही न केही वस्तु छामछुम गर्दै बसेका यिनै व्यक्ति हुन्, जसले आफूमाथि शङ्का गर्नुपर्ने प्रशस्तै प्रमाण छाडेर गएका छन्। यो दृश्यमा बेला बखत के गरौँ र कसो गरौँ पनि गरिरहेको देख्न सकिन्छ। यसै क्रममा दुवै हात मुठी पार्दै ज्यान तन्काउँदै बसिरहेका पनि देखिन्छ। कार्यालयभित्र बसुन्जेल नै उनीहरूले आफ्नो शरीरलाई स्थिर राख्न सकिरहेका थिएनन्। भित्र आफूलाई अस्मिता बताउने महिलाले हामीसँग समाचार रोकाउन निकै प्रयास गरिरहेका थिए। हामीले उनलाई समाचार रोक्न सक्दैनौँ भन्ने जवाफ दिइरहेका थियौँ। यसकारण यो समाचार रोक्न सक्दैनौँ भनेर प्रमाण दिइरहेका थियौँ। रिसेप्सनमा बसेका शंकास्पद व्यक्तिहरू भने भित्रै पस्ने प्रयास गर्दै थिए। अर्थात् यो हुलियामा आएका उनीहरूले समेत समाचार रोक्छस् कि रोक्दैन भनेर धम्क्याउने प्रयास गर्दै थिए।
बाहिरबाट चाहिँ के एकै ठाउँमा बसेर कुरा गरौँ भन्नुहुन्छ कि होइन भने के हो?
बाहिरबाट चाहिँ के एकै ठाउँमा बसेर कुरा गरौँ भन्नुहुन्छ कि होइन भने के हो?
तर हामीले असम्बन्धित व्यक्तिसँग कुरा गर्दैनौँ, तपाईँहरू त्यहीँ बस्नुहोस् भन्यौँ। यी व्यक्तिहरू जो शंकास्पद नै हो भन्ने अर्को प्रमाण त्यसको भोलिपल्ट उनी आफूले अस्मिता बताउने यी महिलाले छाडेकी छिन्, जसले उनीहरू कहिले गाडी ड्राइभर त कहिले मेरो श्रीमान हुन् भनेर अर्को ढाँट कर्म गरिरहेकी छिन्। प्रश्न यहाँनिर उब्जिएको छ कि यदि ती व्यक्तिहरू उनको श्रीमान अर्थात् गाडी ड्राइभर नै थिए भने सम्पादककै कक्षमा प्रवेश गर्ने प्रयत्न किन गरिरहेका थिए होलान्? हामीले लेखेको समाचारमा उनको श्रीमान र गाडी ड्राइभरको जिम्मेवारीमा रहेका व्यक्तिको त्यस्तो के सरोकार थियो होला र?
उनीहरू अफिसको स्टाफ भएपछि सम्बन्धित व्यक्ति भएन त सर, म जस्तै हेर्दा उहाँहरू।
अनि उहाँहरू अफिसको के अरे ड्राइभर हो भनेदेखि चाहिँ भित्र पस्नको लागि किन उहाँहरू फोर्स गरिरहनु भएको थियो हिजो?
होइन, ड्राइभर के छिर्न नमिल्ने हो र?
तपाईँ गाडीको ड्राइभर भन्दै हुनुहुन्छ, गाडीको ड्राइभर चाहिँ हामीले किन कुरा गर्ने?
सरहरू आउनुभएको छ है भनेर पनि मैले तपाईँलाई जानकारी दिएको थिएँ कि दिइनँ?
तपाईँ कहिले ड्राइभर भन्नुहुन्छ, कहिले सर भन्नुहुन्छ, अनि तपाईँहरूको नियत चाहिँ के हो त भन्नुहोस् त?
एकजना मेरो हस्बेन्ड छ त्यहाँनिर बसिरहेको, तपाईँले त्यो गर्न मिल्छ? यो मेरो पर्सनल कुरामा गयो कि गएन?
के तपाईँले हामीलाई थर्काउन खोज्नु भएको? तपाईँहरू शंकास्पद व्यक्ति लिएर आउनु भइरहेछ।
हजुरलाई अब चाहिँ म केही भन्दैन, हजुरलाई जे गर्न मन लाग्छ इच्छा गरेको छु, हामी यहाँबाट गर्छौँ, हामी गर्छौँ है। अब चाहिँ मैले केही भनेन।
ल गर्नुहोस्, तर तपाईँले हामीलाई समाचार लेखेको भरमा यसरी नथर्काउनुहोस् है भन्दैछु हामीले। बिना
वाइया तपाईँको कामै समाचार लेख्ने हो त, तपाईँ नसरकार कसो छ क्या वाइया समाचार लेखेर?
होइन, तपाईँसँग थर्काउने अधिकार छैन है।
कस्तो कुरा गरिरहनु भएको तपाईँ?
यता अस्मिताको परिचय बोकेर आएकी यी महिलासँग कथित धर्मगुरु विष्णु भण्डारी उर्फ विष्णु प्रपन्नाचार्यको असली रूपबारे अवगत गराउँदै लग्यौँ। विष्णु भण्डारीले विगतमा ठगी गरेका नै थिएनन्, धर्मको आवरणमा श्रृङ्खलाबद्ध कुकृत्य गरेकै होइनन् भनेर भन्न यी महिलाले सकिरहेकी थिएनन्, किनभने विष्णु भण्डारीको विगतमा धर्मको आवरणमा ठगी धन्दा चलाएर आएकै व्यक्ति हुन् भन्ने अस्मिता नाम गरेकी उनलाई राम्रैसँग थाहा थियो। उनले हामीलाई भन्दै थिइन्, विगत जसको जस्तो पनि हुन सक्छ, तर अहिलेलाई चाहिँ यत्रो कोटियम चलिरहेको समयमा यो समाचार रोकिदिनु पर्यो। अर्थात् उनले दिएको यो जवाफले विष्णु भण्डारी यसअघि महाठग नै थिए, तर अहिले कसरी हुन्छ, हामीले समाचार रोकेर उनीहरूको यो धन्दालाई सहयोग गरिदिनु पर्यो रे।
किनभने मैले तपाईँहरूलाई प्रष्ट रूपले के भन्यो भन्दाखेरि अहिले रिसेन्टली चाहिँ in the between the program भनौँ न, यो श्रावण महिनाभरि चाहिँ हामीले यो कार्यक्रम गरेर चाहिँ यो कारणले गरेर आएको छौँ, यसको लागि चाहिँ के राम्रो कुराहरू गर्न मिल्छ कि मिल्दैन भनेर प्रस्ताव राख्दाखेरि उहाँले मिल्दैन भन्छु है। गलत गर्ने व्यक्तिले पनि एकचोटि त सुधार्नको मौका त पाउँछ नि त।
समाचार नरोकिने बरु अरू तथ्य पनि सार्वजनिक गर्ने हाम्रो जवाफले ती महिलाको मुख बन्द भइरहेको थियो। यस्तो संवेदनशील विषयमा हामीसँग सम्झौता गर्ने भनेर आउनु नै उनीहरूको भुल भयो। धर्ममा आघात आस्था राख्नेहरूको सम्पत्ति लुट्न दिएर धर्मको आवरणमा श्रृङ्खलाबद्ध ठगी धन्दा चलाउँदै आएको अभियोग लागेका विष्णु भण्डारीको भुल भुलैयामा।
परेर पत्रकारिताको धर्मलाई नै तिलाञ्जली दिन हामी तयार भएनौँ। पशुपति क्षेत्रमा कोटी होम सञ्चालन गर्दै आएका भण्डारीले सर्वसाधारणलाई वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिन्छु भन्दै 1 करोड 27 लाख रुपियाँ ठगी गरेको खुलेको थियो। सोही मुद्दामा जिल्ला अदालत काठमाडौँले भण्डारीलाई 2 वर्ष कैद सजाय तोकेको थियो। अदालतको आदेश अनुसार उनी जेल सजाय भोगेर आएका व्यक्ति हुन्। उनले देशका विभिन्न भागमा महायज्ञ कोटी होम लगाएर कार्यक्रम गर्दै ठगी गर्दै आएका थिए। प्रहरीले उनलाई ठगी अभियोगमा 4 पटकसम्म थुनामा राखेको थियो। उनै भण्डारीलाई पशुपति विकास कोष र जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत पशुपति क्षेत्रमा ठग्ने अनुमति दिइरहेको देखिन्छ।